ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। सदाझैँ आजको यो कथा पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। धेरै पहिलेको कुरा हो। प्राचीन विदेह राज्य, जसलाई आज हामी मिथिला भनेर चिन्छौँ, त्यहाँ बिहानीको प्रहर बितिसकेको थियो र दिउँसो मध्याह्नको घाम लागिरहेको थियो। त्यो राज्यको विशाल अभ्यास मैदानमा आज एउटा अनौठो र लज्जास्पद घटना घट्यो। विदेहका सबैभन्दा युवा र प्रतिभाशाली सेनापति जयन्त धुलोमा लडिरहेका थिए। उनको हातबाट तरवार छुटिसकेको थियो। छाती यसरी धक धक गरिरहेको थियो कि मानौ मुटु बाहिर निस्किने जसरी। उनको शरीर पसिनाले निथ्रुक्क भिजेको थियो, तर त्यो पसिना वीरताको थिएन, थकान र कमजोरीको थियो। उनलाई हराउने कोही महारथी थिएनन्, एउटा सामान्य सिपाही थियो। भिड स्तब्ध थियो। जसको गर्जनले शत्रुहरू काँप्थे, आज उही जयन्त आफ्नै खुट्टामा उभिन सकिरहेका थिएनन्। जयन्तको समस्या बल थिएन, उनको समस्या ऊर्जा थियो। उनी युद्ध सुरु हुनुभन्दा अगाडि नै थाकिसकेका हुन्थे। उनको दिमाग सधैँ कुहिरो लागे जस्तो हुन्थ्यो र मन सधैँ हतारमा हुन्थ्यो। लाजले शिर निहुर्याउँदै जयन्त सोझै उठेर राज्यको सिमानामा रहेको सूर्य सिद्धान्त नामक आश्रमतिर लागे। त्यहाँ एक वटवृक्षको मुनि 70 वर्षका वृद्ध तर युवाभन्दा पनि तेजस्वी अनुहार भएका आचार्य आदित्य शान्त मुद्रामा बसिरहेका थिए। जयन्त गएर आचार्यको खुट्टामा ढोग्दै बक्कानिए, गुरुदेव, म सकिएँ। मसँग पाखुरामा बल त छ, तर नसामा रगत होइन, सिसा बगे जस्तो भारी हुन्छ। म बिहान उठ्दा नै थाकेको हुन्छु। दिनभरि काम त गर्छु, तर न मनमा एकाग्रता छ न शरीरमा स्फूर्ति। म 25 वर्षको उमेरमै 80 वर्षको वृद्ध जस्तो महसुस गर्दैछु। के मेरो अन्त्य नजिक आएको हो गुरुदेव? आचार्य आदित्यले बिस्तारै आँखा खोल्नुभयो। उहाँको आँखामा बिहानको सूर्य जस्तै चमक थियो। उहाँले जयन्तको सुन्निएको अनुहार र रातो आँखालाई गहिरो गरी निहाल्नुभयो अनि मन्द मुस्कानका साथ भन्नुभयो, जयन्त, तिमीले आज अभ्यास मैदानमा हारेका होइनौ। तिमी त्यो सामान्य सिपाहीसँग हारेका पनि होइनौ। सत्य त यो हो कि तिमी आज बिहान तिम्रो आफ्नै ओछ्यानमा हारेका हौ। जयन्त छक्क परे। ओछ्यानमा? मैले बुझिनँ गुरुदेव। आचार्यले गम्भीर हुँदै भने, युद्ध मैदानको जित सूर्योदयभन्दा अगाडिको तयारीमा निर्भर हुन्छ। तिमीले दिनलाई नियन्त्रण गर्न खोजिरहेका छौ, तर तिम्रो बिहानी नै तिम्रो नियन्त्रणमा छैन। जसको बिहानी अस्तव्यस्त हुन्छ, उसको पुरै दिन र अन्ततः पुरै जीवन अस्तव्यस्त हुन्छ। सफलता कुनै जादु होइन जयन्त, यो त एउटा दिनचर्या हो। यदि तिमी आफ्नो गुमेको तेज फिर्ता ल्याउन चाहन्छौ भने तिमीले सूर्यसँग सम्झौता गर्नुपर्छ। के तिमी 8 प्राचीन रहस्यहरू सिक्न तयार छौ, जसले एक साधारण मानिसलाई महामानव र एक पराजित सिपाहीलाई अजय योद्धा बनाउँछ? जयन्तले हात जोडे, म तयार छु गुरुदेव, मलाई नयाँ जीवन दिनुहोस्। तर गुरुले जयन्तलाई त्यो दिन केही बताएनन्। भोलिपल्टको बिहानी हुन्छ, अझ भनौँ झिसमिसे अँध्यारो। रात पूर्ण रूपमा सकिएको थिएन। आकाशमा अझै पनि ताराहरू चम्किरहेका थिए। समय ब्रह्म मुहूर्तको थियो, बिहानको करिब 4 बजे वरिपरि। चराचुरुङ्गीहरू पनि गुणमै थिए र सम्पूर्ण विदेह नगरी गहिरो निन्द्रामा थियो। तर आश्रमको एउटा कुटीमा हलचल सुरु भयो। आचार्य आदित्य, जो 70 वर्षको उमेरमा पनि युवकभन्दा कम फुर्तिला थिएनन्, हातमा एउटा जलिरहेको मसाल लिएर जयन्तको कक्षमा प्रवेश गरे। जयन्त गहिरो निन्द्रामा थिए। उनी अघिल्लो दिनको थकानले लट्ठिएका थिए। आचार्यले जयन्तको काँधमा हात राखेर हल्लाए, उठ जयन्त, सूर्योदय हुनुभन्दा अगाडि तिम्रो उदय हुनुपर्छ। जयन्तले मुस्किलले एउटा आँखा खोले। उनको शरीर ओछ्यान छोड्न मानिरहेको थिएन। उनले निन्द्राले लट्ठिएको स्वरमा भने, गुरुदेव, अझै त रात नै छ, कुखुराले पनि डाको छोडेको छैन। मलाई अझै केही बेर सुत्न दिनुहोस्, मेरो शरीर अझै थाकेको छ। आचार्यले कठोर हुँदै जयन्तको ओछ्यानबाट सिरक हटाइदिए। चिसो हावाले जयन्तको शरीरमा काँडा उमार्यो।
उनी हडबडाएर उठे। आचार्यले उनलाई कुटी बाहिरको खुल्ला आकाशमुनि ल्याएर भने, हेर जयन्त, यो शान्त वातावरणलाई हेर। अहिले संसार सुतिरहेको छ। न कसैको कोलाहल छ, न कसैको माग। यही त्यो जादुई समय हो जसले विजेता र पराजितको भाग्य छुट्याउँछ। तिमीले सोध्यौ नि, तिम्रो मन किन अस्थिर छ भनेर। किनकि तिमी तब उठ्छौ जब दुनियाँ उठिसकेको हुन्छ। तिमी उठ्दा सूर्य टाउको माथि हुन्छ। मानिसहरूको कोलाहल सुरु भइसकेको हुन्छ। तिमी उठ्न साथ हतारमा हुन्छौ। तिम्रो दिनको सुरुवात नै प्रतिक्रियाबाट हुन्छ। कसैलाई भेट्नु छ, कतै जानु छ, केही गर्नु छ। तिमीले कहिल्यै आफ्नो लागि समय नै निकालेनौ। यो पहिलो पाठ गाँठो पार सेनापति, ब्रह्म मुहूर्तको शक्ति। बिहानको यो समयमा तिम्रो मस्तिष्क सबैभन्दा शान्त र स्पष्ट हुन्छ। यति बेला प्रकृतिको ऊर्जा उच्चतम बिन्दुमा हुन्छ। जसले यो समयलाई जित्छ, ऊ अरूभन्दा स्वतः दुई कदम अगाडि हुन्छ। सोच त, जब तिम्रो शत्रु निन्द्रामा कोल्टे फेर्दैछ, तिमीले आफ्नो दिनको तयारी सकिसकेका हुन्छौ। के यो जित होइन? जयन्तले चिसो हावामा लामो सास फेरे। उनलाई पहिलोपटक महसुस भयो, निन्द्रा त्याग्नुको पीडाभन्दा बिहानीको यो शान्ति कति गुणा आनन्ददायी छ। आचार्यले अन्तिममा भने, जयन्त, अनुशासनको पहिलो परीक्षा युद्ध मैदानमा हुँदैन, तिम्रो ओछ्यानमा हुन्छ। जब तिम्रो दिमागले भन्छ अझै 5 मिनट सुतौँ र तिम्रो सङ्कल्पले भन्छ अह, मलाई उठ्नु छ भनेर, यही द्वन्द्वमा तिम्रो चरित्र निर्माण हुन्छ। जसले बिहानको त्यो पहिलो आलस्यलाई हराउन सक्दैन, उसले जीवनका ठुला युद्धहरू कसरी जित्ला? त्यसैले सूर्यले तिमीलाई उठाउनुभन्दा पहिले तिमीले सूर्यलाई स्वागत गर्नुपर्छ उठेर। जयन्तको निन्द्रा अब पूर्ण रूपमा गायब भइसकेको थियो। उनले बुझे, ओछ्यान प्यारो होइन, एउटा आरामको पासो रहेछ र आज उनले त्यो पासो तोडेका थिए। तर उठेर मात्र हुँदैन, शरीर त चिसो छ, अब यसलाई तताउनु पर्यो। आचार्यले जयन्तलाई नदी किनारतर्फ सङ्केत गरे। अब कथा दोस्रो खण्ड शरीरको वेगतर्फ अघि बढ्छ। निन्द्राको जालो त हट्यो, तर जयन्तको शरीर अझै पनि एउटा पुरानो गाडा जस्तै जाम थियो। जोर्नीहरू कटकट खाइरहेका थिए र मांसपेशीहरू शिथिल थिए। उनलाई नदी किनारको चिसो हावाले अझै कम्पन दिइरहेको थियो। आचार्य आदित्यले आफ्नो लौरोले नदीको लामो बगरतर्फ देखाउँदै आदेश दिए, जयन्त, देख्दैछौ त्यो ठुलो परको बरको रुख? दौडिएर त्यो रुखलाई छोएर आऊ र याद राख, यो दौड शत्रुलाई खेद्न होइन, आफ्नो शरीरभित्रको आलस्यलाई खेद्न हो। जयन्त अकमकिए, तर गुरुदेव, म हिजोको युद्धले गलेको छु, मेरो खुट्टामा शक्ति छैन, मलाई आराम चाहिन्छ। आचार्यको स्वर कठोर भयो। आराम चिहानमा मिलेर बस्नेछ जयन्त, अहिले तिमीलाई गति चाहिन्छ। फलाम प्रयोग नगर्दा खिया लाग्छ र प्रयोग गर्दा चम्किन्छ। तिम्रो शरीर पनि त्यही फलाम हो, त्यसैले दौड। गुरुको आदेश नमान्ने कुरै थिएन। जयन्तले गरुङ्गो खुट्टा उचाल्दै दौडिन सुरु गरे। सुरुका केही पाइलाहरू नर्क जस्तै कष्टकर थिए। सास फुल्यो, छाती फुल्यो र खुट्टाहरू ढुङ्गा जस्ता भए। तर जब उनी आधा बाटो पुगे, एउटा चमत्कार भयो। अचानक उनको शरीरभित्रबाट तातो हुन थाल्यो। चिसो गायब भयो। निन्द्राको अन्तिम अवशेष पनि पसिनासँगै बगेर गयो। जब उनी फर्केर आचार्यको छेउमा आए, उनी स्वाँ गरिरहेका थिए, तर उनको आँखामा हिजोको जस्तो धमिलोपन थिएन। अब त्यहाँ एउटा नयाँ चमक थियो। आचार्य जयन्तको पसिनाले भिजेको निधार हेर्दै मुस्कुराउनुभयो। महसुस गर्यौ जयन्त, 5 मिनट अघि तिमी भन्दै थियौ मसँग शक्ति छैन, तर अहिले हेर, तिम्रो नसा नसामा रगत कुदिरहेको छ। तिमीलाई शक्ति बाहिरबाट आएको होइन, तिमीले आफ्नो शरीर चलाएर शक्ति पैदा गरेका हौ। यो दोस्रो पाठ हो, शरीरको वेग। धेरै मानिसहरू सोच्छन् ऊर्जा आएपछि काम गर्छु, तर सत्य यो हो, काम गरेपछि मात्र ऊर्जा आउँछ। जब तिमी बिहानै आफ्नो मुटुको धड्कन बढाउँछौ, तिम्रो शरीरले भित्रबाट आनन्दको रसायन उत्पादन गर्छ। यसले तिम्रो मनस्थितिलाई तुरुन्तै बदलिदिन्छ। हेर त, तिम्रो तनाव पसिनासँगै बाहिर निस्कियो। जसले बिहान शरीरलाई कष्ट दिन्छ, कसरत गर्छ, उसको दिनभरिको यात्रा सहज हुन्छ। तर जसले बिहान शरीरलाई सुख दिन्छ, उसको दिनभरिको यात्रा कष्टकर हुन्छ। आलस्यलाई जित्ने एउटै मन्त्र हो, हलचल। जयन्त, यो शरीर तिम्रो आत्माको रथ हो। यदि रथको पाङ्रा नै जाम छ भने तिमी जीवनको युद्ध कसरी लड्छौ? त्यसैले हरेक बिहान चाहे दौडिएर होस् वा सूर्य नमस्कार गरेर आफ्नो इन्जिनलाई तातो बनाऊ। जब शरीर जाग्छ तब मात्र दिमाग जाग्छ। जयन्तले आफ्नो मुट्ठी कसे। उनलाई लाग्यो उनको शरीर एउटा मन्दिर हो र व्यायाम त्यो मन्दिरको सफाई। अहिले उनी हिजोभन्दा धेरै हलुका र बलियो महसुस गरिरहेका थिए। तर शरीर तात्यो, मुटुको धड्कन ढुकढुक गरी बाहिरै सुनिन्थ्यो। उनी नदीको चिसो पानीले मुख धुन खोज्दै थिए। आचार्य आदित्यले रोक्नुभयो, पर्ख जयन्त, शरीरको पसिना त पानीले पखाल्ला, तर मनको पसिना केले पखाल्छौ? जयन्त अलमल्लमा परे। मनको पसिना? आचार्यले उनलाई नदी किनारको एउटा ठुलो चेप्टो ढुङ्गामा पलेटी कसेर बस्न सङ्केत गरे। यहाँ बस, आफ्नो ढाड सिधा पार, अब बिस्तारै आँखा बन्द गर, केही नगर, केही नसोच, केवल यो बगिरहेको नदीको कल कल आवाजलाई सुन, मात्र सुन। जयन्तले आँखा चिम्लिए। सुरुमा त उनको दिमागमा विचारहरूको बाढी नै आयो। हिजोको हार, भोलिको युद्ध, घरको चिन्ता। उनको मन बाँदर जस्तै उफ्रिन थाल्यो। तर बिस्तारै बिस्तारै नदीको एकनासको आवाजले उनको मनलाई लट्ठ्याउन थाल्यो। उनको सासको गति मिल्यो, मुटुको धड्कन शान्त भयो। केही समयपछि आचार्यको गहिरो स्वर उनको कानमा पर्यो। महसुस गर्दैछौ जयन्त? तिम्रो शरीर स्थिर छ र मन पनि। यही हो तेस्रो पाठ, मनको स्नान। हामी हरेक दिन शरीर नुहाउँछौँ, लुगा धुन्छौँ, तर यो बिचरा मन, यसलाई हामी वर्षौँसम्म फोहोर, चिन्ता र डरको धुलोले पोलेर राख्छौँ। अनि तिमी भन्छौ, गुरुदेव मलाई निर्णय लिन गाह्रो भयो, मलाई रिस उठ्यो भनेर। सुन सेनापति जयन्त, युद्ध आवेगले होइन, होसले जितिन्छ। जब तिम्रो मन अशान्त हुन्छ, त्यो एउटा धमिलो पोखरी जस्तै हुन्छ, जतिसुकै प्रयास गरे पनि पिँध देखिँदैन। तर जब तिमी ध्यानमा बस्छौ, तिमीले त्यो धमिलो पानीलाई थिक्रिन दिन्छौ। अहिले हेर त, तिम्रो मनको हिलो थिक्रियो र विचार कति कञ्चन भयो। ध्यान भनेको आँखा चिम्लेर सुत्नु होइन, यो त आफ्नो दिमागको धारलाई उध्याउनु हो। यसले तिम्रो स्नायु प्रणालीलाई शान्त बनाउँछ। यसले तिमीलाई प्रतिक्रियात्मक हुनबाट बचाउँछ। शत्रुले गाली गर्दा वा उक्साउँदा एउटा कमजोर मन भएको मान्छे रिसाएर झम्टिन्छ र मारिन्छ पनि। तर एउटा ध्यान गर्ने योद्धा शान्त रहन्छ र सही समयमा सही प्रहार गर्छ। त्यसैले जयन्त, बिहानको 5-10 मिनेट संसारको कोलाहलमा हाम फाल्नु अगाडि मौनतामा डबुल्की मार। जसले बिहान आफ्नो मनलाई जित्छ, पखाल्छ, उसलाई दिनभरि कसैको रिस वा आलोचनाले हल्लाउन सक्दैन। शान्त मन नै संसारको सबैभन्दा शक्तिशाली हतियार हो। जयन्तले बिस्तारै आँखा खोले। संसार उही थियो, नदी, पहाड, रुख, तर हेर्ने दृष्टि बदलिएको थियो। हिजोको धमिलोपन हटेर अब सबै कुरा ऐना जस्तै सफा र स्पष्ट देखिँदै थियो। उनको भित्र एउटा गहिरो शान्ति छाएको थियो। शरीर जाग्यो, मन शान्त भयो। अब पालो थियो कर्मको। ऊर्जा त आयो, तर यसलाई कहाँ खर्च गर्ने? यसलाई हेरौँ अर्को खण्डमा। खण्ड 4, युद्धको नक्सा। ध्यान सकेपछि जयन्तको मन शान्त पोखरी जस्तै स्थिर भएको थियो। आचार्य आदित्यले नजिकैको नदी किनारको भिजेको बालुवातर्फ सङ्केत गर्नुभयो। जयन्त, अब तिम्रो मन र शरीर दुवै तयार छन्। आऊ, अब आजको युद्धको नक्सा गरौँ। आचार्यले एउटा सानो सिन्का जयन्तलाई दिँदै भन्नुभयो, यो बालुवामा ती सबै कामहरू लेख जुन तिमीले आज दिनभरिमा गर्नुपर्नेछ। जयन्तले उत्साहका साथ लेख्न थाले। पहिलो हतियार मर्मत गर्ने, दोस्रो राजालाई भेट्ने, तेस्रो नयाँ घोडा किन्न बजार जाने, चौथो सिपाहीहरूको अभ्यास हेर्ने, पाँचौँ जासुसहरूसँग भेट्ने। लेख्दा लेख्दै सूची लामो भयो। करिब 10-12वटा कामहरू बालुवामा कोरिए। जयन्तले गर्वका साथ आचार्यलाई हेरे, हेर्नुहोस् गुरुदेव, आज म यति धेरै व्यस्त हुनेछु। आचार्य आदित्यले त्यो लामो सूचीलाई हेर्नुभयो र अचानक आफ्नो हातले तलका 8-9वटा कामहरूलाई सर्र मेटाइदिनु भयो। बालुवामा अब केवल माथिल्लो 2वटा काम मात्र बाँकी थिए। जयन्त आत्तिए, यो के गर्नुभएको गुरुदेव? ती पनि त महत्त्वपूर्ण थिए। आचार्यले गम्भीर हुँदै भन्नुभयो, जयन्त, जो मानिस सबै कुरा गर्न खोज्छ उसले अन्त्यमा केही गर्दैन। हिजो तिमी किन थाकेका थियौ थाहा छ? किनकि तिमीले सानातिना काममा आफ्नो सम्पूर्ण ऊर्जा खर्च गर्यौ र मुख्य कामको लागि तिमीसँग शक्ति नै बाँकी रहेन। यो नै चौथो पाठ हो, प्राथमिकताको शक्ति।
एउटा सिपाहीले युद्धमा हजारौँ शत्रुसँग एकैचोटि लड्न सक्दैन। उसले पहिले सेनापतिलाई निशाना बनाउँछ। जीवन पनि त्यस्तै हो। तिम्रो दिनभरिको सूचीमा पनि एक दुईवटा काम यस्ता हुन्छन् जुन सेनापति हुन्, बाँकी सबै पैदल सिपाही हुन्। यदि तिमीले बिहानै त्यो सबैभन्दा महत्त्वपूर्ण कामलाई पहिचान गरेर सिद्ध्यायौ भने तिम्रो दिन जितिन्छ। बिहानै धेरै निर्णय लिन खोज्दा निर्णयको थकान हुन्छ, दिमागको ऊर्जा सीमित हुन्छ जयन्त। यदि तिमीले बिहानै धेरै कुराहरूमा मन डुलायो भने, साना कुराहरूमा दिमाग खियायो भने दिउँसो महत्त्वपूर्ण निर्णय लिने बेला तिम्रो दिमाग थाकिसकेको हुन्छ। त्यसैले हरेक बिहान बालुवामा होइन, आफ्नो मनमा आजको मुख्य तीनवटा कामको नक्सा बनाऊ। आफूलाई सोध, आज कुन एउटा काम गरेँ भने मेरो दिन सफल मानिनेछ? त्यो कामलाई सबैभन्दा पहिला गर। व्यस्त हुनु र उत्पादनशील हुनुमा आकाश पातालको फरक छ। गधा पनि दिनभरि व्यस्त हुन्छ, भारी बोक्छ, तर ऊ जहाँको त्यहीँ रहन्छ। तिमी गधा होइनौ, सेनापति हौ। नक्सा बिनाको यात्रामा मान्छे केवल भड्किन्छ, गन्तव्यमा पुग्दैन। जयन्तले बालुवामा बाँकी रहेका ती दुई मुख्य कामलाई हेरे। अब उनलाई बोझ होइन, स्पष्टता महसुस भयो। उनलाई अब थाहा थियो कि आजको दिन कहाँ प्रहार गर्ने हो। नक्सा तयार भयो, तर यो नक्साले कहाँ पुर्याउँछ? के जयन्तलाई आफ्नो अन्तिम गन्तव्य याद छ? आचार्यले अब जयन्तलाई जीवनको ठूलो चित्र देखाउन चाहनुहुन्थ्यो। अब कथा पाँचौँ खण्डतर्फ अगाडि बढ्छ। खण्ड 5। बालुवामा कोरिएको दिनभरिको युद्धको नक्सा तयार भयो। जयन्त अब काममा दौडिन तयार देखिन्थे। उनले आफ्नो तरबार कम्मरमा बाँध्न थाले, तर आचार्य आदित्यले उनलाई फेरि रोक्नुभयो। पर्ख जयन्त, तिमीले के गर्ने त तय गर्यौ, तर किन गर्ने भन्ने कुरा बिर्सियौ? जयन्त टक्क अडिए। किन गर्ने? यो त मेरो कर्तव्य हो नि गुरुदेव, त्यसैले गर्ने। आचार्यले जयन्तको आँखामा गहिरो गरी हेर्दै सोध्नुभयो, मलाई एउटा कुरा भन सेनापति, तिमीले यो तरबार किन समातेका थियौ? तिमी सेनामा किन भर्ती भएका थियौ? के केवल तलब थाप्न वा राजाको आदेश मान्न वा अरू नै केही ठुलो सपना थियो? जयन्त एकैछिन मौन भए। उनको स्मृति पछाडि फर्कियो। उनको आँखामा बाल्यकालको त्यो दृश्य आयो जब उनी आफ्नो गाउँलाई लुटिएको देख्दा रोएका थिए र कसम खाएका थिए। जयन्तको स्वर अलिकति भावुक भयो। गुरुदेव, मेरो गाउँ लुटेराहरूबाट ध्वस्त भएको थियो म सानै हुँदा। मैले त्यही दिन खरानीको थुप्रोमा उभिएर सङ्कल्प लिएको थिएँ कि म यस्तो शक्तिशाली सेना बनाउनेछु जसको राज्यमा कुनै निर्दोषले रुन नपरोस्। म रक्षक बन्न चाहन्थेँ। आचार्य मुसुक्क मुस्कुराउनुभयो। ओहो, यही हो तिम्रो जीवनको लक्ष्य। तर समस्या के हो थाहा छ जयन्त? हिजो युद्ध मैदानमा लड्दा वा दैनिक कामको भिडमा हराउँदा तिमीले त्यो महान सङ्कल्पलाई बिर्सियौ। तिमी केवल काम सिद्ध्याउनतिर लाग्यौ, उद्देश्यतिर होइन। त्यसैले यो पाँचौँ पाठ गाँठ बाँधेर सम्झ। तिमीले हरेक बिहान एकपटक आफ्नो सङ्कल्पको स्मरण गर्नुपर्छ। हामी मानिसहरू नि जयन्त, अनौठो छौँ हामी। हामी बाटोमा हिँड्दा हिँड्दै गन्तव्य बिर्सन्छौँ। दैनिक समस्याको धुलोले हाम्रो सपनाको ऐनालाई धमिलो बनाइदिन्छ। त्यसैले हरेक बिहान त्यो बालुवाको नक्सा बनाइसकेपछि एकछिन आँखा चिम्लेर आफ्नो दीर्घकालीन लक्ष्यलाई सम्झनुपर्छ। आफूलाई सोध, म आज जे गर्दैछु, जस्तै घोडा किन्नु वा अभ्यास गर्नु, के त्यसले मलाई मेरो ठुलो सपना नजिक पुर्याउँदैछ? जब तिमीले आफ्नो सानो कामलाई ठुलो सपनासँग जोड्छौ, तब त्यो काम बोझ लाग्दैन, पूजा लाग्छ। धेरै सफल व्यक्तिहरूले भन्ने गर्छन्, मेरो काम नै मेरो पूजा हो। लक्ष्य नभएको मानिस तार बिनाको चङ्गा जस्तै हुन्छ जयन्त। ऊ हावामा केही बेर त उड्छ, तर कता जान्छ उसलाई नै थाहा हुँदैन। जसले हरेक बिहान आफ्नो गन्तव्यको नक्सा हेर्छ, ऊ जस्तोसुकै घना जङ्गलमा पनि हराउँदैन। यसले तिमीलाई भड्किनबाट बचाउँछ र तिम्रो मनमा उत्प्रेरणाको आगो बालिरहन्छ। जयन्त, सिपाहीले तलबको लागि लड्छ, तर सेनापतिले सपनाको लागि लड्छ। हुन त सिपाहीको पनि लक्ष्य ठुलो होला। हरेक बिहान आफ्नो सपनालाई पुछपाछ गरेर टलक्क टल्काऊ, तब मात्र तिम्रो दिनभरिको दौडधुप अर्थपूर्ण हुनेछ। जयन्तले आफ्नो तरवारको मुठीलाई कसे। अहिले त्यो फलामको टुक्रा मात्र थिएन, त्यो उनको सङ्कल्पको प्रतीक थियो। उनको अनुहारमा अब केवल काम सिद्ध्याउने हतार थिएन, केही ठुलो हासिल गर्ने दृढता थियो। तर शरीरले फेरि एउटा सानो सङ्केत दियो। उनी बोल्दा बोल्दै हल्का खोके र थकाइ महसुस गरेर नजिकैको ढुङ्गामा अडेस लागे।
उनको ओठ सुकेको थियो। आचार्य आदित्यले यो कुरा तुरुन्तै याद गर्नुभयो। उहाँले आफ्नो कुटीको बाहिर राखिएको एउटा तामाको घडाबाट अम्खोरामा पानी सार्नुभयो र जयन्तलाई दिनुभयो, लौ यो पिउ। जयन्तले हतार हतार गर्दै एकै सासमा पानी पिए। आहा, प्राण फर्कियो गुरुदेव, मलाई साह्रै तिर्खा लागेको थियो। आचार्यले मुस्कुराउँदै भन्नुभयो, तिर्खा त लाग्ने नै भयो, तर तिमीले एउटा ठुलो गल्ती गर्दै थियौ। तिमी ओछ्यानबाट उठेदेखि दौडियौ, ध्यान गर्यौ, योजना बनायौ, तर तिमीले आफ्नो शरीरमा इन्धन हाल्नै बिर्सियौ। यो छैटौँ पाठ हो, अमृतपान। जयन्त, तिमीलाई थाहा छ, जब तिमी रातभर सुत्छौ, तिम्रो शरीरले भित्रभित्रै धेरै कामहरू गरिरहेको हुन्छ र त्यसबाट शरीरले धेरै पानी पनि गुमाइसकेको हुन्छ। तिमी बिहान उठ्दा तिम्रो शरीर सुक्खा भएको हुन्छ र सुक्खा शरीर लिएर काम सुरु गर्नु भनेको सुक्खा खेतमा हलो जोत्नु जस्तै हो। जति बल गरे पनि जमिन फुट्दैन, केवल हलो भाँचिन्छ बरु। तिम्रो त्यो चलाख मस्तिष्कको 70% भाग पानीले बनेको छ। बिहान उठ्न साथ अझ दाँत माझ्नुभन्दा पनि पहिले कम्तीमा 1-2 गिलास मनतातो पानी पिउनु स्वास्थ्यको लागि अमृत समान हुन्छ जयन्त। यसले तीनवटा काम गर्छ। पहिले यसले मस्तिष्कलाई बिउज्याउँछ। पानी पिएपछि नसाहरू खुल्छन्। दोस्रो, यसले शरीरको विषाक्त पदार्थलाई पिसाब र पसिनाको बाटो बाहिर फाल्छ। र तेस्रो, यसले तिम्रो पेटको अग्निलाई जगाउँछ। इन्जिन सुरु गर्न सुरुमा झट्का चाहिए जस्तै पाचन शक्ति सुरु गर्न पानी चाहिन्छ। संसारको कुनै पनि महँगो औषधिले त्यो काम गर्न सक्दैन जो बिहानको एक अम्खोरा तामाको पानीले गर्छ। जयन्त, पानी नै जीवन हो। भोलिदेखि तिम्रो दिनको सुरुवात ओछ्यान छोडेर मात्रै होइन, ओछ्यान छोडेपछि पानी पिएर हुनुपर्छ। जयन्तले त्यो रित्तो अम्खोरालाई हेरे, एउटा सामान्य पानी, तर आचार्यले यसलाई कति ठुलो विज्ञानसँग जोडिदिनु भयो। उनको शरीरमा अब साँच्चैकै शीतलता र ताजगी महसुस भयो। तर पानी त खाए उनले, तर पानीले मात्रै त शरीर चल्दैन। आचार्यले अब कुटीभित्र तयार भएको सात्विक भोजनतर्फ सङ्केत गर्नुभयो। आचार्य आदित्य र जयन्त कुटीको बाहिर राखिएको सानो पिरामा पलेटी कसेर बसे। उनीहरूको अगाडि केराको पातमा सामान्य तर पौष्टिक भोजन पस्किएको थियो। केही ताजा फलफुल, दुध र मह मिसिएको दलिया। जयन्तलाई निकै भोक लागेको थियो। उनले अगाडि पस्किएको खाना देख्न साथ हतार हतार ठुला गाँस हाल्न थाले। उनको ध्यान खानामा थिएन। उनको आँखा बारम्बार बाहिरको बाटोतिर गइरहेको थियो। उनको मुख चलिरहेको थियो, तर दिमाग बजारतिर पुगिसकेको थियो। आचार्य आदित्यले आफ्नो गाँस हाल्न रोक्नुभयो र जयन्तको हात समात्नुभयो। पर्ख जयन्त, अन्नको अपमान नगर। तिमी पेट भर्दैछौ कि इन्धन हाल्दैछौ? जयन्त अकमकिएर रोकिए। मुखमा गाँस डल्लो पर्यो। भोक लागेको छ गुरुदेव, र मलाई जान पनि हतार छ। आचार्यले गम्भीर हुँदै भने, यही हतारले तिम्रो हिजोको दिन बिगारेको हो र यो नै सातौँ पाठ हो, सात्विक इन्धन। जयन्त, एउटा कुरा गाँठो पार, तिमी त्यही हौ जो तिमी खान्छौ। यो बिहानको भोजन तिम्रो दिनको जग हो। यदि जग नै कमजोर वा हतारमा बनाइयो भने दिनभरिको महल कसरी टिक्छ? तिमीले देख्यौ, मैले तिमीलाई आज बिहान धेरै मसलादार वा भारी भोजन दिइनँ। मैले तिमीलाई हल्का र शक्तिवर्धक भोजन दिएँ, किनकि भारी खानाले शरीरलाई आलस्य दिन्छ र दिमागलाई सुस्त बनाउँछ। हिजो तिमीलाई बिहान 10-11 बजेतिर एक्कासी थकान महसुस भयो होला, होइन? जयन्तले टाउको हल्लाए। हो गुरुदेव, मलाई दिउँसो आँखा खोल्नै गाह्रो भएको थियो। त्यो तिम्रो गलत भोजनको कारणले भएको हो। बिहानको सही भोजनले तिम्रो रगतमा ऊर्जालाई स्थिर राख्छ। यसले तिम्रो दिमागलाई तीक्ष्ण बनाउँछ। र अर्को कुरा, खाँदा केवल खाऊ, हडबडीमा खाएको खाना राम्रो हुँदैन। शान्त भएर चपाएर र स्वाद लिएर खाऊ। जब तिमी खानालाई आदर गर्छौ, तब मात्र त्यसले तिम्रो शरीरलाई बल दिन्छ। सफल मानिसहरू भोक मेटाउन मात्र खाँदैनन्, उनीहरू आफ्नो कार्यक्षमता बढाउन खान्छन्। यो शरीरलाई डस्टबिन नबनाऊ जहाँ जे पाए त्यही फालिन्छ। यसलाई मन्दिर बनाऊ जहाँ केवल प्रसाद चढाइन्छ। जयन्तले आफ्नो गल्ती महसुस गरे। उनले लामो सास फेरे र अर्को गाँस बिस्तारै उठाए। यसपटक उनले महको गुलियो र फलफुलको ताजगी महसुस गरे। उनले बुझे, यो खाना मात्रै होइन, यो आउँदै गरेको युद्धको लागि शक्ति सञ्चय हो। पेट भरियो, शरीर र मन दुवै तृप्त भए। अब जयन्त जान तयार थिए। उनले आफ्नो तरबार उठाए।
तर आचार्यले भने, पर्ख, युद्धमा जानु अगाडि हतियारमा धार लगाउनुपर्छ। तिमीले पेट त भर्यौ, तर एउटा चिज अझै भोको छ। आचार्यले आफ्नो छेउमा रहेको एउटा ताडपत्रको ग्रन्थ देखाए। त्यसबाट एउटा पाना निकालेर जयन्तको हातमा उहाँले थमाउनुभयो। पर्ख सेनापति, तिमीले युद्धको लागि तरबार त बोक्यौ, तर बुद्धि बोक्न बिर्सियो भने के हुन्छ? एउटा धारिलो हतियार मूर्खको हातमा पर्यो भने त्यसले शत्रुलाई होइन, आफैलाई काट्छ। जयन्तले त्यो ताडपत्रलाई हातमा लिए। त्यसमा प्राचीन नीतिका केही श्लोकहरू लेखिएका थिए। यो के हो गुरुदेव? मलाई अब निस्कनु छ। आचार्यले शान्त स्वरमा अन्तिम उपदेश दिनुभयो। यो आठौँ र अन्तिम मन्त्र हो जयन्त। यो हो ज्ञानको दियो। जयन्त, तिमीले शरीरलाई खाना दियौ, पेट भरियो, तर तिम्रो यो दिमाग, यो पनि भोको छ। हरेक बिहान संसारको कोलाहलमा, नकारात्मक समाचारमा र मानिसहरूको गुनासोमा होमिनु अगाडि केही नयाँ, केही सकारात्मक र केही प्रेरणादायी कुराहरू पढ्नु अनिवार्य छ। बिहानको 15 मिनटदेखि आधी घन्टा स्वाध्यायको पढाइले तिम्रो सोचको दायरा फराकिलो बनाउँछ। यसले तिमीलाई याद दिलाउँछ कि जीवनमा समस्याहरूभन्दा समाधानहरू ठुला छन्। यसले तिम्रो भित्र सिक्ने बानीको विकास गर्छ। सोच त, यदि तिमीले बिहानै कुनै महापुरुषको जीवनी, कुनै दर्शन वा ज्ञानको कुरा पढ्यौ भने तिम्रो दिनको सुरुवात कति उच्च विचारबाट हुन्छ। तर यदि तिमीले केही पनि पढेनौ भने तिम्रो खाली दिमागमा बाहिरको फोहोर, डर र शङ्का आएर बस्न सक्छ। खाली दिमाग शैतानको घर हो भन्छन्, तर ज्ञानले भरिएको दिमाग ईश्वरको मन्दिर हो। त्यसैले जयन्त, युद्धमा जानु अगाडि जसरी तरबारमा धार लगाइन्छ, त्यसरी नै हरेक बिहान ज्ञानको ढुङ्गामा घोटेर आफ्नो दिमागमा धार लगाऊ। एक ज्ञानी योद्धाले हजारौँ मूर्ख सिपाहीलाई एक्लै हराउन सक्छ। जयन्तले त्यो ताडपत्रमा लेखिएको श्लोक पढे। त्यहाँ लेखिएको थियो, उद्यमेन हि सिद्धयति कारणयति न मनोरथै। काम केवल परिश्रमले पुरा हुन्छ, इच्छाले होइन। यो एउटा वाक्यले उनको नसामा नयाँ बिजुली दौडायो। उनको मनोबल अब शिखरमा थियो। उनी केवल शारीरिक रूपमा होइन, मानसिक रूपमा पनि अभेद भएका थिए। यसरी समयको पाङ्रा घुम्दै गयो, ऋतुहरू बदलिए। विदेह राज्यको त्यो अभ्यास मैदान फेरि भरियो। तर यसपटक दृश्य अर्कै थियो। मैदानको बीचमा सेनापति जयन्त उभिएका थिए। तर उनी अब त्यो पुरानो थकित र हतारमा रहने जयन्त थिएनन्। उनको अनुहारमा बिहानीको सूर्य जस्तै तेज थियो। उनको आँखामा स्थिरता थियो र शरीरमा असीम ऊर्जा। उनले केवल युद्ध मात्र जितिरहनेवाला थिएनन्, अब उनले आफ्नो समय र जीवन जितिरहेका थिए। राज्यका मानिसहरू छक्क पर्थे, सेनापतिसँग यति धेरै ऊर्जा र संयम कहाँबाट आउँछ? तर रहस्य निकै सरल थियो। रहस्य थियो आचार्य आदित्यका ती 8 बिहानीका बानीहरू। जयन्तले बुझेका थिए, महानता कुनै एक दिनको घटना होइन, महानता एउटा बानी हो। जसले आफ्नो बिहानीलाई सुधार्छ उसले आफ्नो दिनलाई सुधार्छ, र जसले आफ्नो दिन सुधार्छ उसले अन्ततः आफ्नो जीवन सुधार्छ। यसरी यो कथा यहीँ सकिन्छ। इतिहास साक्षी छ, संसारका हरेक सफल व्यक्तिहरू, चाहे ती प्राचीन ऋषि हुन् वा आधुनिक वैज्ञानिक, सबैको जितको रहस्य उनीहरूको बिहानीमा लुकेको हुन्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।